को सफल को असफलको कुरा ल्याएर तपाईँ मसँग फुटानी नलगाउनुहोस्। दुधको दुध पानीको पानी छुट्याउने।
होइन, न्यायालयलाई नमान्ने देखिए यहाँ त। न्यायालयलाई कानुन राज्यमा बसेर न्यायालयलाई मान्नु न तपाईँले।
ए हेलो भाइ, तपाईँ चर्का स्वर अलिकति बन्द गर्नुहोस्, किनभने हाम्रो
युवराज सबलजीले के भन्नुभएको छ? त्यो निश्चित राय को, त्यो अदा न्यायाधीश को भन्ने कुरा प्रश्न उठाउनु भएको छ।
सफल असफललाई अदालतले चिन्दैन कि गगन थापा अहिले कहाँ छन्, गगन थापा के सोचिरहेका छन्, के गरिरहेका छन्, त्यही भनेको कुरा पत्याउने हो भने त उनी डिप डिप्रेसनमा गए पनि भन्छन्, फ्रस्ट्रेसनमा छ भन्छन्, होइन?
कहाँ गयो होला?
अब एउटा कुरो, गगन थापा के वकिल हुन्? उनले कागजलाई प्रमाणको रूपमा पेश गर्नु छ भने मिडिया वा पार्लियामेन्ट ट्रायल गर्ने होइन, सम्बन्धित सरकारवाला निकायमा किन पुऱ्याएनन्? मलाई तात्कालीन प्रचण्ड सरकारले नियुक्त गरेको महान्यायाधिवक्ता श्री दिनमणि पोखरेलजी, जो मेरो मित्र पनि हुनुहुन्छ, उहाँले नै न्यायाधीशको लागि परीक्षा लिएर उत्तीर्ण भएको त्यही कार्यकालमा नीतिश राईजीले धरौटी खोल्नु आश्चर्य होइन 65 लाख, किनभने अहिले रवि लामिछाने र प्रचण्डजीको न्यानो आत्मीय सम्बन्ध त लुकेको छिपेको विषय होइन। रवि लामिछानेले पनि त्यतिखेर गगन थापामाथि अनुसन्धान समिति बनाउनु पर्थ्यो, दुधको दुध पानीको पानी छुट्याउनु पर्थ्यो, किनभने जब गगन थापाले सहकारी जम्मै ठग्ने चरित्रहीन ठग भनेर रवि लामिछानेलाई त्यसरी क्याटेगोरिकली पार्लियामेन्टमा भनिसकेपछि रवि लामिछानेले पनि न्युटनको third law of motion, every action is equal but opposite reaction, प्रत्येक क्रियाको प्रतिक्रिया समानान्तर हुन्छ भने जस्तै आफ्नो जवाफी फायर खोल्नु भएको थियो। उहाँले भन्नुभएको थियो यो पार्लियामेन्टमा 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई अमेरिकनमा बेच्ने मान्छे पनि छन्। त्यति मात्रै होइन, उहाँले के पनि भन्नुभएको थियो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा 14 करोडको घपला भएको छ, त्यतिखेरको स्वास्थ्य मन्त्री को हो भनेर राता राता आँखा पार्दै गगन थापाजीलाई हेर्नु भएको थियो, लाल लाल नेत्रले, आग्नेय नेत्रले। त्यति मात्रै होइन, नक्कली किसान भनेर प्याक्टबाट 14 करोड रुपियाँ कृषि अनुदान लिएर कराप झ्याप बनाउने को हो भनेर पनि उहाँले भन्नुभएको थियो। यो टाइम लाग्छ। अब रवि लामिछानेको सांसद पद के होला? अहिले सर्वाधिक रूपमा रहेको जिज्ञासा यही हो। म तपाईँलाई भन्छु, मैले त आशा गरेको छु रवि लामिछानेले चारैवटा अदालतबाट क्लिन चिट पाउनेछन्, भरोसा गरौँ। आज उहाँ न्यायिक हिरासतमा जानुभएको छ, हात हल्लाउँदै मुद्दालाई प्रमाण र तथ्यको आधारमा पहिल्याउने गरिन्छ, त्यसको निष्पक्ष होइन।
यसो अवहेलना गर्ने प्रश्न उठाउन त मिलेन नि न्यायालय।
अब न्याय परिषदमा जाने नीतिश राईज्यू न्यायमूर्ति विरुद्ध उजुरी दिन्छु आदि इत्यादि भनेर के के भनेको दिएको भन्ने आदि इत्यादि हल्ला पनि आएको छ। यद्यपि यसको बारेमा थाहा खबरले पनि न्युज लेख्यो, मलाई एक्चुअली सबै कुरा थाहा पनि भएन र मेरो चासो र सरकारको विषय पनि होइन। म यति भन्न चाहन्छु,
होइन, तपाईँको आफ्नो नजिकको मान्छे भएर चासो त लिनु पर्यो नि, चासो लिनु पर्यो।
होइन, सुन्नु न, अब सबै कुराको पछाडि उछलकुद गर्न पनि सकिँदैन, आत्तिनु पर्दैन। यदि उहाँ पूर्वपक्षमै जानुभएको थियो भने पनि आकाशै खस्दैन थियो, धरती नै फाट्दैन थियो। यद्यपि उहाँलाई 65 लाख धरौटी खोलेर रिहा गरौँ, न्यायालयको निर्णयलाई, फैसलालाई हामीले, फैसला होइन आदेश हो, फैसला त पछि हुन्छ, त्यो आदेशलाई स्वागत गर्नुपर्छ।
आज हामी विशेष त पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक युवा नेता पुण्य गौतम यतिखेर हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जोडेछौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण media.
Thank you so much, धन्यवाद।
पुण्य सर, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने फेरि हिरासत जानुभएछ नि।
उहाँ हिरासतमा जानुको अर्थ छ, वास्तवमा हामी त उहाँ हिरासतमा नथुनिए हुन्थ्यो भनेर कामना गर्ने मान्छे हो, तर लिगल प्रोसिडियरमा जस्तो कि आज उहाँको थुन्चेक बहस हुन सकेन, उहाँको बयान थियो जिल्ला अदालत काठमाडौँमा, उहाँले भनेअनुसार नै आइतबार उहाँ जिल्ला अदालत काठमाडौँमा हाजिर हुनुभयो, उहाँको बयान आज टुङ्गिएन र थुन्चेक बहस पनि सुरु नभएको हुनाले दुईटा कुरा थियो, या त उहाँलाई परिवारको जिम्मा लगाउने या न्यायिक हिरासतमा राख्ने। सम्भवतः आजको रात उहाँ हिरासतमा रहनुहुनेछ र भोलि उहाँको फेरि बयान वा थुन्चेक बहस हुनेछ। सम्भवतः पर्सि माघे सङ्क्रान्ति हो, माघे सङ्क्रान्तिमा सार्वजनिक बिदा होला, त्यो दिन के होला, त्यस कारणले गर्दाखेरि उहाँ कुनै नर्क गएको होइन, यसमा हाहाकार कोलाहल गर्नु पर्दैन। रवि
पुण्यजी, रवि लामिछानेले जुन अदालतमा हाजिर हुन्छु भन्नुभएको थियो, जुन समयअनुसार हाजिर पनि हुनुभयो र उहाँको जुन बयान पनि लियो, तर थुन्चेक बहसमा किन रोक लगाइयो?
प्रक्रिया हुन्छ के भाइ, अलिकति कानुनको नौसिङ पहिलाउनु पर्यो।
रविजीले भन्नुभएको छ यदि थुन्चेको बहस नहुने हो भने मलाई परिवारको जिम्मा लगाइदिनुहोस्। रविका वकिलहरूले पनि भने हाम्रो ती वकिलहरूले मेरो जिम्मामा लाउनुहोस्, हाम्रो जिम्मामा लाउनुहोस् वकिलहरूले भने, तर किन लगाइएन?
ठिक छ त। होइन यस्तो हो कि लगाएको एउटा कुरो लगाएको भए हुन्थ्यो।
हिरासतमै पठाउनु पर्ने किन
रविजी त मेरो आफन्त पनि हो, मेरो आमाको मावली पनि हो, रगतको नाता पनि छ, त्यो हिसाबले अथवा तपाईँलाई पनि माया लाग्दो हो, बिचरा रवि दाई किन हिरासत गयो होला भन्ने परेको होला।
हो? तपाईँको त एउटा नजिकको हो।
ठिक छ, केही छैन।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई निराशा भएको छ।
होइन, अब निराश हुनु पर्दैन, किनभने कानुन र न्यायमा भरोसा गर्नुपर्छ। मैले सुरुदेखि नै भनेको थिएँ, न्यायालयलाई आँखा चम्काएर हात लम्काएर केही हुनेवाला छैन, किनभने दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। हुन त अहिले मार्केटमा केही स्वनामधन्य वरिष्ठ पत्रकारहरू के भन्न थाले भने पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठजीले जादु राम्रै चलाउनुहुन्छ न्यायालयमा पनि भन्न थाले। अर्कोतिर के भनिरहेका छन् भने तात्कालीन प्रचण्ड सरकारले नियुक्त गरेको महान्यायाधिवक्ता श्री दिनमणि पोखरेलजी, जो मेरो मित्र पनि हुनुहुन्छ, उहाँले नै न्यायाधीशको लागि परीक्षा लिएर उत्तीर्ण भएको त्यही कार्यकालमा नीतिश राईजीले धरौटी खोल्नु आश्चर्य होइन 65 लाख, किनभने अहिले रवि लामिछाने र प्रचण्डजीको न्यानो आत्मीय सम्बन्ध त लुकेको छिपेको विषय होइन भन्नेहरू पनि छन्। यद्यपि न्यायालयको जे आदेश छ त्यसलाई सम्मान गर्नुपर्छ र
कतिले भन्दैछन् रवि लामिछाने अब हिरासतमै सटिन्छन्, हिरासतमै जान्छन् भन्ने कुरा पूर्वपक्षकै लागि जान्छन्, भोलि पूर्वपक्षको लागि बहस हुँदैछ।
होइन, हिरासत त्यस्तो होइन क्या। सुन्नुहोस्, हिरासतमा त एउटा सर्टेन, म भन्दैछु यार,
तपाईँले देख्नुहुन्छ रविका विपक्षीहरूले युवराज सफल जस्ता व्यक्तिहरू सडक के अरे मिडियामा सडकमा चोक चोकमा उफ्रिरहेछन्।
को सफल को असफलको कुरा ल्याएर तपाईँ मसँग फुटानी नलगाउनुहोस्। दुधको दुध पानीको पानी छुट्याउने।
होइन, न्यायालयलाई नमान्ने देखिए यहाँ त, न्यायालयलाई कानुन राज्य बसेर न्यायालयलाई मान्नु न तपाईँले।
ए ए हेलो भाइ, तपाईँ चर्का स्वर अलिकति बन्द गर्नुहोस्, किनभने हाम्रो
युवराज सफलजीले के भन्नुभएको छ? त्यो निश्चित राय को, त्यो अदा न्यायाधीश को भन्ने कुरा प्रश्न उठाउनु भएको छ।
सफल असफललाई अदालतले चिन्दैन, मुद्दालाई प्रमाण र तथ्यको आधारमा पहिल्याउने गरिन्छ, त्यसको निष्पक्ष होइन।
यसो अवहेलना गर्ने प्रश्न उठाउन त मिलेन नि न्यायालय।
अब न्याय परिषदमा जाने नीतिश राईज्यू न्यायमूर्ति विरुद्ध उजुरी दिन्छु आदि इत्यादि भनेर के के भनेको दिएको भन्ने आदि इत्यादि हल्ला पनि आएको छ। यद्यपि यसको बारेमा थाहा खबरले पनि न्युज लेख्यो, मलाई एक्चुअली सबै कुरा थाहा पनि भएन र मेरो चासो र सरकारको विषय पनि होइन। म यति भन्न चाहन्छु,
होइन, तपाईँको आफ्नो नजिकको मान्छे भएर चासो त लिनु पर्यो नि, चासो लिनु पर्यो।
होइन होइन सुन्नु न, अब सबै कुराको पछाडि उछलकुद गर्न पनि सकिँदैन। म तपाईँलाई यति भन्छु कि काठमाडौँ जिल्ला अदालतले अब थुनछेक बहस सुरु गर्छ। यहाँ मात्रै होइन, बुटोल, पर्सा र चितवन तीन ठाउँको पनि सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी, यो तीन विषयमा अब थुनछेक बहस होला। त्यहाँबाट पनि के निष्कर्ष आउला, आत्तिनु पर्दैन। यदि उहाँ पूर्वपक्षमै जानुभएको थियो भने पनि आकाशै खस्दैन थियो, धरती नै फाट्दैन थियो। यद्यपि उहाँलाई 65 लाख धरौटी खोलेर रिहा गरौँ, न्यायालयको निर्णयलाई, फैसलालाई हामीले फैसला होइन आदेश हो, फैसला त पछि हुन्छ, त्यो आदेशलाई स्वागत गर्नुपर्छ, धन्यवाद भन्नुपर्छ। र म तपाईँलाई यति कुरो भन्छु कि गगन थापा अहिले कहाँ छन्, गगन थापा के सोचिरहेका छन्, के गरिरहेका छन्?
कहाँ गयो होला कतिले भन्दैछ त्यो सेतो कागज लिएर फरार भए भन्ने कुरा सामाजिक सञ्जालमा देख्नु न पोस्टहरू।
कतिले भनेको कुरा पत्याउने हो भने त उनी डिप डिप्रेसनमा गए पनि भन्छन्, फ्रस्ट्रेसनमा छ भन्छन्, होइन। अब एउटा कुरो, गगन थापा के वकिल हुन्? उनले कागजलाई प्रमाणको रूपमा पेश गर्नु छ भने मिडिया वा पार्लियामेन्ट ट्रायल गर्ने होइन, सम्बन्धित सरकारवाला निकायमा किन पुऱ्याएनन्? मलाई यो गगन थापाजी र
होइन, रवि के अरे गगन थापाले संसदीय समितिमा छानबिन समितिलाई दिन सकेनन्, अदालतलाई पनि दिन सकेनन्, होइन त्यो कागज चाहिँ कहाँ चाहिँ गएछ?
यस्तो सुन्नु, यो गाड कोराको भुँडी फोराफोरको रोमाञ्चक स्थिति अहिले चुवा बिल्लीको खेल चलिरहेको छ। रवि लामिछानेले पनि त्यतिखेर गगन थापामाथि अनुसन्धान समिति बनाउनु पर्थ्यो, दुधको दुध पानीको पानी छुट्याउनु पर्थ्यो। किनभने जब गगन थापाले सहकारी जम्मै ठग्ने, चरित्रहीन ठग भनेर रवि लामिछानेलाई त्यसरी क्याटेगोरिकली पार्लियामेन्टमा भनिसकेपछि रवि लामिछानेले पनि न्युटनको third law of motion, every action is equal but opposite reaction, प्रत्येक क्रियाको प्रतिक्रिया समानान्तर हुन्छ भने जस्तै आफ्नो जवाफी फायर खोल्नु भएको थियो। उहाँले भन्नुभएको थियो यो पार्लियामेन्टमा 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई अमेरिकनमा बेच्ने मान्छे पनि छन्। त्यति मात्रै होइन, उहाँले के पनि भन्नुभएको थियो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा 14 करोडको घपला भएको छ, त्यतिखेरको स्वास्थ्य मन्त्री को हो भनेर राता राता आँखा पार्दै गगन थापाजीलाई हेर्नु भएको थियो, लाल लाल नेत्रले, आग्नेय नेत्रले। त्यति मात्रै होइन, नक्कली किसान भनेर प्याक्टबाट 14 करोड रुपियाँ कृषि अनुदान लिएर कराप झ्याप बनाउने को हो भनेर पनि उहाँले भन्नुभएको थियो। यो सङ्गीन प्रश्न त उहाँले उठाउनुभयो, तर त्यतिखेर उहाँ गृहमन्त्री उप प्रधानमन्त्री हुनुहुन्थ्यो, छानबिन भएन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने त्यतिखेर रवि लामिछानेले त्यो गरेको भए आज धेरै कुरा निप्टारा हुन्थ्यो र अहिले पनि केही भएको छैन, किनभने उहाँ कहीँ हुनुहुन्न, अदालत
होइन, यस्तो गुमनाम हुनुपर्ने अवस्था आयो है गगन थापाको।
होइन। अब यहाँ हेर्नुहोस्, एकातिर गगन थापाको यो लफडा छ, अर्कोतिर म त जहाँसम्म रवि लामिछानेजीको सवाल हो, रवि लामिछानेको मुद्दाको एउटा प्रक्रिया छ।
अबको राजनीति कसरी बढ्ला?
सुन्नुहोस्, अब
जुन राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा आफ्ना समर्थकहरू सडकमा उचालेको थियो,
सडकमा उतारेको थियो।
फैसला आउन अझै बाँकी छ, सुन्नुहोस्, फैसला सुन्नुहोस्,
फैसला आउन बाँकी छ। फेरि रवि लामिछाने यतिखेर हिरासतमा हुनुहुन्छ, फेरि भोलिका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि सडकमा आफ्ना कार्यकर्ता त उतार्दैन कतै?
होइन सुन्नुहोस्, कार्यकर्ता उतार्नु कति वाञ्छनीय छ अवाञ्छनीय छ यो सोच्नु होला।
कतिले यो सन्दर्भ गरिरहेका छन्।
अब सुन्नुहोस्, अब कुरा के छ भने न्यायालयको कुरा त हामीले चित्त बुझाउनु पर्छ, जे फैसला आए पनि। अब मानव जिल्ला अदालत, तिनैवटा जिल्ला अदालत, चारैवटा भनौँ न अहिले, चितवन, काठमाडौँ, पोखरा, बुटवल, यो चारैवटा जिल्ला अदालतबाट आएको फैसलामा चित्त बुझेन भने पुनरावेदन हुन्छ।
हुन्छ।
वादी वा प्रतिवादी, नेपाल वादीको नेपाल सरकार, प्रतिवादीको रवि लामिछाने भन्ने बित्तिकै यो फौजदारी केस हो। त्यसकारण यहाँनिर फैसला भयो र वादी नेपाल सरकार वा प्रतिवादी रवि लामिछानेलाई चित्त बुझेन भने पनि उहाँले पुनरावेदन गर्न सक्नुहुन्छ हाइकोर्टमा। हाइकोर्टको फैसला चित्त बुझेन भने पनि वादी वा प्रतिवादीले सर्वोच्च अदालतमा च्यालेन्ज गर्न सक्छ। यसरी यो मुद्दाको प्रक्रिया अगाडि बढ्छ, यो टाइम लाग्छ। अब रवि लामिछानेको सांसद पद के होला, अहिले सर्वाधिक रूपमा रहेको जिज्ञासा यही हो। म तपाईँलाई भन्छु, अब सायद सभामुखज्यूले केही पुनर्विचार गर्नुहोला, यसको विषयमा केही मत दिनुहोला।
बाहिर कति विश्लेषकहरूले भनेर पुनर्बहाली हुन्छ भन्ने कुरा गरिरहेछन्।
ठिक छ, मेरो व्यक्तिगत राय होइन, मेरो व्यक्तिगत चाहना भन्नुहुन्छ भने पुनर्बहाली होस्, ठिक छ, उनी पार्लियामेन्टमा फर्क्युन्, तर म त न्यायालय होइन, मैले फैसला सुन्नु नै होइन।
तपाईँको भनाइ के छ? तपाईँले पनि एउटा अध्ययन अनुसन्धान गर्नु भएको छ तपाईँले
मैले त आशा गरेको छु रवि लामिछानेले चारैवटा अदालतबाट क्लिन चिट पाउनेछन् र उनी आउनेछन् भन्ने मैले अपेक्षा गरेको छु। अब म न्यायाधीश होइन, केही कथम उनी दोषी ठहर भएर थुनिए भने सुन्नुहोस् है,
होइन? तर अहिलेसम्मको रवि लामिछानेको जुन नजिर हेर्दाखेरि अब के छ, तपाईँको अध्ययनले के भन्छ?
होइन नजिरले मात्रै हुँदैन। अब मैले भनिहालेँ, मेरो अध्ययनले भन्ने भन्दा पनि मेरो शुभेच्छा हो, मेरो शुभेच्छा उनी क्लिन चिट पाउन् भन्ने हो। यदि क्लिन चिट पाएनन्, प्रमाणले घेरिए र उनीमाथि प्रमाण र तथ्यको आधारमा न्यायालयले अब जेल उनले माग गरे बमोजिम निर्दोष भए बाइज्जत रिहा गर्नु, दोषी भए अदालत के अरे जेल पठाउनु भनेका छन्, त्यही हुनेवाला छ। याद गर्नुहोला, रवि लामिछानेलाई कुनै अतिरिक्त फ्यासिलिटी भन्ने कुरा हुँदैन। रवि लामिछाने भन्दैमा वा रवि लामिछानेलाई अन्याय पनि हुँदैन, अन्याय अत्याचार पनि हुँदैन। अदालतबाट दुधको दुध पानीको पानी छुट्टिन्छ। भरोसा गरौँ। आज उहाँ न्यायिक हिरासतमा जानुभएको छ, हात हल्लाउँदै, हुन त आज सामाजिक सञ्जालमा टोपबहादुर रायमाझीले पनि मुस्कुराउँदै हात हल्लाएको फोटो उहाँसँगै राखेर भाइरल गराइएको छ। मैले यति कुरा भनौँ कि भोलिको दिनमा के बहस हुन्छ अनि थुन्चेक बहस कसरी हुन्छ त्यो हेर्दै जाउँ।
अब के त अहिले दुई तिहाईको सरकार एमाले काङ्ग्रेसको जुन केपी देउवाको सरकार चलिरहेको छ, विपक्षी दलहरू चाहिँ बार बार मिटिङमा बसिरहेका छन्। कतिले भन्छन् अब सरकार ढल्नतिर लाग्दैछ है, अब ढल्ने सङ्ख्या चाहिँ देखिसकेको छ भन्ने कुरा आइरहेछ। एमाले काङ्ग्रेसभित्र पनि खटपट सुरु भएको बाहिरी हल्ला देखिसकेको छ, सामाजिक सञ्जालमा हामी देख्न सक्छौँ। के छ सर तपाईँले के
होइन, यो देशमा सरकार बनेको डे वानदेखि नै सरकार ढल्छ आदि इत्यादि भन्ने चियाकपको तुफान जहिले चल्छ, किनभने यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको प्रावधान छैन, प्रत्यक्ष निर्वाचित कार्यकारी छैन।
होइन, यहाँ त विशेष जुन मोर्चाबन्दी नै गरेर अगाडि बढ्नेसम्म हल्ला चलिसकेको छ।
सुन्नुहोस्, अनि अर्को कुरो सुन्नुहोस्, तपाईँलाई।